गृहमन्त्री सुधन गुरुङको यो साताको संसदीय उपस्थितिले उनको नेतृत्व शैलीका दुई फरक पक्ष उजागर गरिदियो। एकातिर उनी सहज, हँसिला र हल्काफुल्का रूपमा प्रस्तुत भए, अर्कोतिर गम्भीर राष्ट्रिय घटनाको सामना गर्दा उनी दबावमा देखिए। यही अन्तरले अहिले उनको राजनीतिक क्षमता र निर्णय शैलीमाथि बहस सुरु भएको छ। गत मंगलबार राष्ट्रिय सभामा सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा गुरुङ निकै सहज देखिएका थिए। एमाले सांसद रामकुमारी झाँक्रीसँगको संवादमा उनले दिदी हाँस्नुभयो भनेर ठट्टा गरे। त्यसपछि सदनमा हाँसेको वातावरण बन्यो। त्यो दृश्यले उनी संवाद गर्न सक्ने र वातावरण हलुका बनाउन सक्ने मन्त्रीका रूपमा प्रस्तुत भए। तर दुई दिनपछि परिस्थिति पूर्ण रूपमा बदलिएको थियो। गणेश नेपालीले आफैलाई आगो लगाएर ज्यान गुमाएको घटनाले देशभर आक्रोश फैलिएको थियो। सरकारको भूमिकामाथि प्रश्न उठिरहेको थियो। यही अवस्थामा प्रतिनिधि सभामा सरकारको धारणा राख्ने जिम्मेवारी गृहमन्त्रीमाथि आयो। उनी रोस्टममा उभिँदा भावुक बने, केही समय बोल्न नै सकेनन्। त्यसले घटनाले उनलाई व्यक्तिगत रूपमा छोएको सन्देश दिएको थियो। तर त्यसपछि आएको उनको अभिव्यक्तिले अपेक्षित सन्देश दिन सकेन। नागरिकले सरकारबाट जिम्मेवारी स्वीकार गर्ने भाषा सुन्न चाहेका थिए। यस्ता घटना दोहोरिन नदिने स्पष्ट प्रतिबद्धताको अपेक्षा थियो। तर उनले आफ्नो अधिकांश समय प्रतिपक्षको आलोचनामा खर्चिए। त्यसले उनको प्रारम्भिक भावुकतालाई समेत कमजोर बनायो। गणेश नेपाली प्रकरण केवल एउटा व्यक्तिगत दुखद घटना थिएन। यसले राज्यप्रति नागरिकको असन्तुष्टि पनि बाहिर ल्याएको थियो। त्यसैले सरकारबाट आउने प्रत्येक शब्दको राजनीतिक र नैतिक महत्व थियो। यस्तो बेला प्रतिरक्षात्मक शैलीभन्दा जिम्मेवारी स्वीकार गर्ने शैली बढी प्रभावकारी हुन सक्थ्यो। सदनमा गुरुङले प्रतिपक्षलाई अस्पतालमा गएर चिच्याएको आरोप लगाए। उनले केवल भाषण गरेन, जनताको सेवा नहुने तर्क गरे, जनताको दुःखमा पुग्नुपर्ने बताए। उनको यो भनाइको केही अंश व्यवहारिक देखिए पनि प्रस्तुत गर्ने समय र शैली विवादित बन्यो। विपक्षी दलले सरकारलाई जवाफदेही बनाउन खोजिरहेको अवस्थामा यस्तो प्रतिक्रिया थप राजनीतिक टकरावको कारण बन्यो। गुरुङले घटनासँग सम्बन्धित जिम्मेवारी स्थानीय र प्रदेश सरकारसँग पनि मोड्ने प्रयास गरे। नगर प्रहरी, स्थानीय सरकार र प्रदेश सरकारको भूमिकामाथि प्रश्न उठाए। पुराना दलले बनाएको कानुन कार्यान्वयनको विषय पनि उनले उठाए। तर यही तर्कले उनीमाथि थप प्रश्न उठ्यो, किनभने काठमाडौँ महानगरको संशोधित व्यवस्था अनुसार नै केही निर्णय कार्यान्वयन भएको तथ्य सार्वजनिक भयो। त्यसैले जिम्मेवारी अरूमाथि सार्ने प्रयास सफल देखिएन। राजनीतिमा सङ्कटका बेला दोष बाँड्ने भन्दा समाधान प्रस्तुत गर्ने नेतृत्व बढी प्रभावकारी मानिन्छ। नागरिकले सरकार कसको हो भन्ने भन्दा पनि जिम्मेवारी कसले लिन्छ भन्ने हेर्छन्। यही कारण गुरुङले बचाउको शैलीले अपेक्षित समर्थन पाएन। यद्यपि उनको सबै काम आलोचना योग्य थिएन। गणेश नेपालीको उपचारका क्रममा उनी अस्पतालमै बसे, चिकित्सकसँग नियमित समन्वय गरे, परिवारलाई सान्त्वना दिने प्रयास गरे। यो पक्षलाई धेरैले सकारात्मक रूपमा पनि हेरे। तर यही सक्रियतालाई प्रतिपक्षले प्रचारमुखी गतिविधि भनेर आलोचना गर्यो। गृहमन्त्री क्यामेरा बोकेर चलचित्रका नायक जस्तै दौडिएको आरोप समेत लगाइयो। विपक्षीको आलोचना राजनीतिक रूपमा स्वाभाविक हुन सक्छ, तर सरकारले गरेको प्रत्येक प्रयासलाई केवल प्रचारका रूपमा मात्र व्याख्या गर्दा सकारात्मक काम समेत ओझेलमा पर्न सक्छ। लोकतन्त्रमा सरकारको आलोचना आवश्यक हुन्छ, तर आलोचना तथ्यमा आधारित र सन्तुलित हुनुपर्छ। गुरुङको अर्को कमजोरी भनेको सदनमा प्रयोग भएको भाषा शैली बन्यो। उनले विपक्षीलाई लक्षित गर्दै अगाडि एउटा र पछाडि अर्को कुरा गर्ने आरोप लगाए। गणेश नेपाली प्रकरणपछि सरकार समग्र रूपमा दबावमा छ। नयाँ राजनीतिक शक्तिले सत्ता सम्हालेपछि नागरिकले फरक शैलीको शासनको अपेक्षा गरेका थिए, तर पछिल्ला घटनाले त्यो अपेक्षा अझै पूरा हुन नसकेको धारणा बढिरहेको छ। प्रधानमन्त्रीकै मौनताले पनि गृहमन्त्रीमाथिको दबाव बढाएको देखिन्छ। यसबीच अन्य घटनाले पनि गुरुङलाई निरन्तर परीक्षणमा राखिरहेका छन्। सुकुम्बासीलाई राखिएको होल्डिङ सेन्टरमा बाढी पस्दा गृह मन्त्रालयको टोली सक्रिय थियो। उद्धारको प्रयास गरियो, तर पीडितको असन्तुष्टि भने गृहमन्त्रीतर्फ नै केन्द्रित भयो। सङ्कटका बेला सबैभन्दा पहिले गृह मन्त्रालय नै नागरिकको निशानामा पर्नु स्वाभाविक मानिन्छ। सीमावर्ती क्षेत्रमा तस्करी नियन्त्रणका लागि गरिएको अनुगमनका क्रममा पनि गुरुङले आलोचना खेपे। गृहमन्त्रीको जिम्मेवारी अरू मन्त्रालयभन्दा बढी प्रत्यक्ष हुन्छ। सुरक्षा, विपद, आन्दोलन, अपराध र जनआक्रोश सबैको केन्द्रमा गृह मन्त्रालय नै हुन्छ। यही कारण गृहमन्त्रीको सफलताको मापन केवल सक्रियताले हुँदैन। सक्रियतासँगै परिणाम, निर्णय क्षमता, सन्तुलित अभिव्यक्ति र सङ्कट व्यवस्थापन पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। घटनास्थल पुग्नु आवश्यक हो, तर त्यसपछि आउने सरकारी सन्देश अझ बढी महत्त्वपूर्ण हुन्छ। गुरुङ अहिले निरन्तर फिल्डमा देखिएका छन्। यसले उनी कार्यालयमा मात्र सीमित मन्त्री होइनन् भन्ने सन्देश दिएको छ। तर निरन्तरको दौडधुपले मात्रै सुशासन स्थापित हुँदैन। मन्त्रालयभित्रको प्रणाली बलियो बनाउन पनि उत्तिकै ध्यान दिनुपर्छ। प्रशासनिक सुधार, अनुसन्धान, अपराध नियन्त्रण र सेवा प्रवाहमा सुधारले मात्र दीर्घकालीन परिणाम दिन सक्छ। उनले विभिन्न पुराना प्रकरणको फाइल खोल्ने प्रतिबद्धता पनि जनाएका छन्। यस्ता प्रतिबद्धता पूरा भए नागरिकमा विश्वास बढ्न सक्छ, तर घोषणा धेरै र परिणाम कम भए निराशा झन बढ्ने सम्भावना रहन्छ। त्यसैले प्राथमिकता स्पष्ट हुन आवश्यक छ। गृहमन्त्रीको पद शक्तिको प्रदर्शन गर्ने पद होइन, यो सङ्कट व्यवस्थापन गर्ने जिम्मेवारी भएको पद हो। सफल गृहमन्त्री त्यो हो जसको कार्यकालमा नागरिकले राज्यलाई न्यायपूर्ण, संवेदनशील र उत्तरदायी महसुस गर्छन्। अहिले नागरिकले गृहमन्त्रीबाट बढी सक्रियता मात्र होइन, स्पष्ट जिम्मेवारी, संयमित नेतृत्व र परिणाममुखी कार्यशैलीको अपेक्षा गरेका छन्।